तपाईँले देखिरहेको त्यो व्यक्ति चाहिँ डाक्टर देवराज, के हो यो, के हो, के चल्दैछ? ल हेर्नुहोस्, उहाँ चाहिँ श्रम संस्कृति पार्टीको संस्थापक उपाध्यक्ष देवराज लामा हुनुहुन्छ। हजुर देवराजजी, के हो यो, के चल्दैछ? पुरै तपाईँले त हिले माछा खोजे जस्तै खोजिरहनु भएको छ त।
हजुर, यहाँ हेर्नु न कति ठुलो
ए हो, हेर्नुहोस्, उहाँ हाम्रो श्रम संस्कृति पार्टीको संस्थापक केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। तर उहाँ यतिखेर यो धोबी खोलाको यो फोहोरलै फोहोरले नालीमा उहाँले काम गरिरहनु भएको छ। यद्यपि उहाँ स्वास्थ्यले बिरामी नै हुनुहुन्छ है, अस्वस्थ हुनुहुन्छ। डाक्टर देवराज, तपाईँ आराम गर्नुपर्ने मान्छे झन् साह्रो फोहोरमा खेलिरहनु भएको छ, के हो यो?
ठिकै छ, फोहोरमा खेल्दा सफा गर्दै अब बिरामी भएर मरिन्छ भने त अब के लाग्छ र, होइन?
हो? ल, तपाईँले भनेपछि हर्क साम्पाङलाई समर्थन गर्दै गर्दा हर्क साम्पाङलाई समर्थन गर्दै गर्दा काहीँ न काहीँ गलत गरेछु जस्तो लागेको छैन?
यहाँ के यस्तो छैन, छैन, यो हामी फोहोरी भयौँ क्या नेपालीहरू, अल्छी पनि भयौँ र प्रविधिको नाममा हामी बढी अल्छी भयौँ र अनावश्यक कुराहरू हामीले बढी सिक्यौँ क्या, आवश्यक कुराहरू हामीले सिक्यौँ र प्रविधिलाई सही प्रयोग गर्नुपर्थ्यो।
हो? अह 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 अह
मेरो भनाइ के भनेदेखि यो बर्खामा यहाँ तपाईँको चाहिँ पोको पारेर फोहोर फाल्नु स्वाभाविक हो।
अह हो अह हो
यहाँ त डाइभर छ, यहाँ तपाईँको त्यो मिन्स हुँदा प्याडहरू प्याक गरेर छ, अनि तपाईँको चाहिँ अस्थायी साधन कन्डमहरू पनि चाहियो।
अह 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 अह
हेर्नुहोस् है, योदेखि लिएर धेरैवटा यहाँ पोकै पोका छ क्या।
हो हो
यो बर्खामा फाल्नु त त्यहाँ बगाएर लान्छ एक।
अह
दोस्रो कुरो तपाईँको चाहिँ यो बेला त तपाईँको त गाडी टोल टोलमा आउँछ नि त, 300-400 400-500 तिर्दा त उहाँ महिनामा चाहिँ फोहोर उठाउने ट्रकहरू देखेको थिएँ, त्यो फोहोर उठाउने व्यवस्थापन गर्ने गाडीहरू देखेको थिएँ।
हो हो हो
त्यसमा नलाएर यहाँ फोहोर अब तपाईँको चाहिँ यो यसमा हालिसकेपछि, खोलामा हालिसकेपछि यो खोलामा त सङ्लो पानी बोक्नु पर्थ्यो क्या, हो कि होइन भन्नु न।
हो हो हेर्नुहोस् त अनि हो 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 अह
यहाँ हेर्नुहोस्, मैले भनिनँ 50-51 सालमा म तपाईँको चाबेलबाट यहाँ धुम्बाराई लामा फर्निचर भन्ने थियो, त्यहाँ जाँदाखेरि मैले यो खोलाको पानी खाएर गएको, मुख धोएर खाएको, सफा थियो।
हो हो
त्यो बेला यो सुकुम्बासी बस्ती पनि थिएन। अहिले तपाईँको यो हेर्नु त कालो न कालो, यहाँ सबै ढल मिसिया, ढलको व्यवस्था पनि छैन।
हो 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 हो। तर यहाँ त फेरि यो क्षेत्रको नेता त शक्तिशाली नेता गगन थापा थिए त नि, होइन?
त्यसमाथि पनि मैले यहाँ सुन्नुहोस् है, यो कसरी शक्तिशाली हो यी सबै लुटेर बादमा फसेकाहरू?
हजुर
बाख्रे माइलोहरूलाई तपाईँ शक्तिशाली बनाउनुहुन्छ, मटन गाजीहरूलाई तपाईँको त्यसलाई शक्तिशाली भन्नुहुन्छ।
होइन, होइन, आफूलाई शक्तिशाली भन्छ नि त।
तपाईँको चाहिँ देश र जनताको लागि दोहन गर्छ। स्वास्थ्य मन्त्री हुँदाखेरि तपाईँको चाहिँ करोडौँ तपाईँको चाहिँ मेसिनहरूमा घोटाला गर्नेहरूलाई शक्तिशाली नेता मान्नुहुन्छ?
होइन, अनि नेपाली काङ्ग्रेसको केन्द्रीय महासचिव थिए, अहिले त उनी अध्यक्ष नै भइसके।
नेता होइन, यी देशका चाहिँ तपाईँको शोषकहरू हो, यी सामन्ती शासकहरू हो, काजीहरू हो।
हजुर
अब एकैछिन एकैछिन म भन्छु, मैले के भने भने नि, त्यता यहाँ सुन्न, यहाँ सुन्न, त्यतातिर नजानु न।
हजुर अह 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 अह
मैले तपाईँको चाहिँ यही खोला, यो 4वटा 5वटा खोला थियो, धोबी खोला, विष्णुमती, हनुमन्थे, बागमती।
अह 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 अह
चुप लाग्नु न तपाईँ मिडिया विरोधी भएर नआउनुहोस् न, भन्न दिनुहोस् क्या, तपाईँलाई सोधेको नि होइन।
अह अह अह
सुन्नु न, यहाँ तपाईँको चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँको चाहिँ वामदेव गौतम चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्री थियो। मैले यो 5वटा खोला मलाई जिम्मा दिनुहोस्, म अरबौँ डलर वर्षमा कमाइदिन्छु, मसँग आइडिया छ क्या अहिले पनि। तर उहाँहरूले त्यो चाहनु भएन। र नेपालभरिको मलाई फोहोर जिम्मा दिने भने अहिले पनि खरबौँ डलर तपाईँको वर्षमा कमिन्छ हौ। तपाईँ खरबौँ डलर भनेको डलर नै होइन, नेपालीमा हुन्छ नि त तपाईँको। यो तपाईँको प्लास्टिकहरू, यो बोतलहरू छ नि, मिनरल बोतलहरू, यो बोतलबाट बोतल निकाल्नु भनेको चाहिँ रिसाइकलिङ हो।
हो
अब यो प्लास्टिकहरू, यो काम नलाग्नेहरू भयो भनेदेखि त्यसले टेबल कुर्सीहरू होइन, यस्तो भनौँ न, यो प्लास्टिकहरू, यो बोतलहरू, योहरू छ नि, यस्तोबाट तपाईँको टेबल कुर्सी टुलहरू बन्छ, त्यसलाई अपसाइकलिङ भनिन्छ क्या।
हो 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 हो
विभिन्न तपाईँको चाहिँ युज गर्ने तपाईँको चाहिँ ऊ बनिन्छ होइन। त्यस्तै गरेर तपाईँको बाँकी रहेको मल बन्छ, मल बन्छ कि बन्दैन?
बन्छ पक्कै पनि।
हो। अनि तपाईँको चाहिँ रिसाइकलिङ पनि भयो, मल पनि भयो, अनि ग्यास पनि हुन्छ। यहाँ तपाईँको स्याउ, सुन्तला, विभिन्न फलफुल, यो आलुहरू, तपाईँको चाहिँ विभिन्न तपाईँको सब्जीहरू कुहाएर फालेका छन्, त्योबाट ग्यास बन्छ नि त।
हो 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 हो
स्याउ सुन्तलाबाट, फलफुलबाट। अनि ग्यास पनि उत्पादन हुने भयो, मल पनि उत्पादन हुने भयो। अनि उस्तै भयो यो चाहिँ पानीलाई चाहिँ तपाईँको चाहिँ उसमा लगेर तपाईँको चाहिँ यो सबै भेला हुने ठाउँ चोबारमा, त्यहाँबाट तपाईँको यस्तो धमिलो पानी त तपाईँको यो त उब्जनीको लागि त एकदम राम्रो हुन्छ नि त।
हो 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 हो।
हो, त्यसलाई चाहिँ 90 डिग्री चाहिँ स्लोप गरेर तपाईँको बिजुली उत्पादन पनि हुन्छ। त्यो भएपछि त तपाईँको आय स्रोत नै आय स्रोत छ त, होइन? त्यसै गरेर नेपालभरिको फोहोरलाई चाहिँ तपाईँको चाहिँ जम्मा गरेर चाहिँ रिसाइकलिङ, अपसाइकलिङ, मल, होइन?
तपाईँ आफै पनि जस्तै आविष्कार क्षेत्रमा आविष्कारक हो क्या तपाईँ, होइन?
अनि त्यहाँदेखि तपाईँको चाहिँ हजुर हजुर
तपाईँ विभिन्न कुराहरू बनाउनलाई तपाईँ एक्सपर्ट हो, तर तपाईँ पछिल्लो समय चाहिँ तपाईँ चुनावमा उठ्नु भएन, किन उठ्नु भएन भन्ने प्रश्न चाहिँ तपाईँका शुभचिन्तकहरूको पनि छ क्या।
हजुर हजुर, त्यो छ कि यसो हेर्नुहोस्, पहिलो कुरो त अदालतले मलाई चुनाव लड्नै दिएन, मसँग नागरिकता छैन, नागरिकता थुतेर राखेको छ, भोट कार्ड थुतेर राखेको छ, मेरो चाहिँ तपाईँको चाहिँ प्यान कार्ड थुतेर राखेको छ। एउटा सिम लिनु त तपाईँको नागरिकता चाहिन्छ, हातले समातेर नागरिकता।
हो हो हो।
अहिले मैले मेरो नामको सिम प्रयोग गर्न पाएको छुइनँ। त्यो अदालतले तपाईँको चाहिँ जानी जानी राखेको नि, चुनाव लड्छ भनेर एकातिर निर्वाचन आयोग र सर्वोच्च अदालतले चाहिँ विचारधीन फौजदारी मुद्दा भए तापनि विचारधीन अवस्थामा चुनाव लड्न पाइन्छ भनेर पत्र पत्रिकामा छ, हेर्नुहोस् हिमालय टाइम्समा छ, होइन? विभिन्न पत्र पत्रिकामा छ, तपाईँले सोध्न पनि सक्नुहुन्छ, होइन? लडी पनि राखेका छन्, होइन? चुनाव यहाँ मुद्दा नलाग्ने नेताहरू देखाउनुहोस् न मलाई पुरानो।
पक्कै रेशम चौधरीको पनि उम्मेदवारी फिर्ता खारेज भएछ नि त।
अब तपाईँको त्यो रेशम चौधरीको यिनीहरू पनि पुरानै भयो, रेशम चौधरी पनि टेस्टेड हो, रवि लामिछानेको रासपा पनि तपाईँको त्यो टेस्टेड नै हो, यी पुरानो हो, कसरी नयाँ भन्नुहुन्छ यिनलाई?
हो।
नयाँ त उज्यालो नेपाल तपाईँको श्रम संस्कृति पार्टी जो चुनावमा भागै लिएको छैन एकपल्ट पनि, त्यस्तालाई नयाँ भन्न सकिन्छ?
रवि लामिछानेले चुनावमा भाग लिए कि लिएनन् त?
हजुर,
रवि लामिछानेले चुनावमा भाग लिए कि लिएनन्?
लिए होला, अब के के भयो त्यतातिर नजाउँ अरूको होइन विषयमा। अब राष्ट्रघाती जनघाती के हो अथवा राष्ट्रवादी, त्यो त अब सबै जनतालाई थाहा छँदैछ।
होइन, रवि लामिछानेले पाउँदै गर्दा तपाईँहरूले चाहिँ किन नपाएको त भन्ने क्या?
हजुर,
रवि लामिछानेले चुनाव लड्न पाउँदै गर्दा तपाईँहरूले चाहिँ किन नपाएको भन्ने हो क्या?
नदिँदो रहेछ त। देवराज लामा भनेको त यो देशको त आतङ्ककारी हो, कामै नलाग्ने जस्तो सम्झिनुहुन्छ। यहाँलाई पनि त्यही सम्झेको हो कि जस्तो लाग्छ क्या। म त आतङ्ककारी होइन, यो ढलमा काम गरिरहेको छु, यो ढलमा काम गर्नेलाई के आतङ्ककारी भन्नु पर्यो, होइन?
हो।
म तपाईँको हिजोको दिनमा तपाईँको चाहिँ हो सशस्त्रमा लागेँ होला, तपाईँको द्वन्द्वकालीन म तपाईँको चाहिँ पछाडि तपाईँको चाहिँ यो देशलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सुमार्गमा लानको लागि, यसको उन्नति प्रगति समुन्नति र समृद्धिमा लानको लागि, जनताको चाहिँ जीवन स्तर उठाउनको लागि हामीले जुन खालको चाहिँ कार्यहरू गऱ्यौँ, तपाईँको गाविस सचिवमा चाहिँ व्यापक भ्रष्टाचार भएको थियो, सरकारी कार्यालयमा व्यापक भ्रष्टाचार भएको थियो, तपाईँको प्राइभेटहरूमा पनि तपाईँको अनियमितता भएको थियो नि त, होइन? यी स्कुल कलेजदेखि लिएर हरेक तपाईँको चाहिँ क्षेत्रमा चाहिँ अनियमितता बढिरहेको छ नि त, अराजकता किसिमको छ नि त। त्यसलाई तपाईँको चाहिँ न्यूनीकरण गर्नको लागि, भ्रष्टाचारबाट जोगाउनको लागि यी तस्करी, तपाईँको चाहिँ माफिया, त्यस्तै गरेर तपाईँको चाहिँ यी कालाबजारी, तपाईँको चाहिँ विभिन्न यी खालका छ नि, तिनलाई तपाईँको चाहिँ न्यूनीकरण गर्नको लागि तिनलाई चाहिँ तपाईँको चाहिँ जनकारवाही गर्नुपर्छ भनेर तपाईँको चाहिँ विभिन्न चेतावनी दिँदै तपाईँको चाहिँ गाविस सचिवहरूले चाहिँ तपाईँको चाहिँ 2067 असार 16 गतेको कान्तिपुरको फर्स्ट पेजमा के निक्ल्यो भनेदेखि 75 जिल्लाको चाहिँ गाविस सचिवले मात्रै नभएर, नगर सचिवले मात्रै नभएर मन्त्रालयको सचिवले समेत तपाईँको चाहिँ सामूहिक राजीनामा दिने भइसकेको चाहिँ खबर आइसकेपछि बेलुका तत्कालीन प्रधानमन्त्री माधव नेपालले राजीनामा दिएको हो कि होइन?
हो।
अब त्यो विषयलाई लिएर अब देवराज लामा विश्वकान्तिलाई आतङ्ककारी भन्छ भने म आतङ्ककारी बन्न पनि तयार छु। तर आतङ्ककारी कसरी बन्न तयार छु भने ढलमा पसेर यो फोहोरहरू सफा गरेर यी नालीहरू त्यसलाई आतङ्ककारी भन्छ भने म त्यो पनि सही छु। आज म बिरामी छु, बिरामी हुँदा हुँदा पनि म यसरी आएको छु र मलाई जनताले साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हो।
होइन, जनताले पनि यो पनि आतङ्ककारी नै रहेछ, यो बोलेको पनि आतङ्ककारी नै हो, बोल्नु पनि आतङ्ककारी नै हो भन्छ भने त्यो पनि ठिकै छ।
धन्यवाद तपाईँलाई, धन्यवाद छ तपाईँलाई।
म त के भन्छु भने तपाईँको चाहिँ योगमायाको जस्तो आत्मा दाहै गर्नुपर्छ सोझो जनताले। यी चाहिँ अब चाहिँ यी लुटेरालाई नै छोडिदिने, यी सबै गर्ने हो भने त आत्मदाह गर्नुपर्छ भनेर अनुमोदन गर्ने हो भने हामी सोझा जनताबाट सबैभन्दा अगाडि म आत्मदाह गर्न पनि तयार छु योगमायाले जसरी।
धन्यवाद छ है त तपाईँलाई।
तर आत्मदाह गर्दै गरिरहँदाखेरि तर यो देश चाहिँ बन्नु पर्यो, जनताको जीवनस्तर उठ्नु पर्यो।
देश बन्नु पर्यो। देश।
मैले तपाईँको मेरै जन्मेको जिल्लामा गएर 2082 पुस मङ्सिर 25 गते जनताले दुई छाक राम्रोसँग खाना पाइरहेको छैन, त्यस कारणले गर्दा आजदेखि म एक छाके भएको छु भनेको छु। म एक छाके हुँ क्या, तथापि म एक छाके हो।
अहिले पनि तपाईँ एक छाके हो।
तपाईँ पाँच थरको चाहिँ हिरासतमा सोध्नुहोस्, मलाई त्यहाँ लिएको थियो, त्यहाँ पनि म एक छाके हो, त्यहाँ पुलिसहरूलाई सोद्धा नै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि देश र जनताको लागि म मर्न र रगत बगाउनको लागि अब के के गर्नुपर्छ, नालीमा पस्नको लागि अथवा कहाँ के गर्नुपर्छ, त्यसको लागि म तयार छु। र श्रम संस्कृति पार्टीले त्यसलाई बढुवा दिन्छ र अगाडि बढ्नुपर्छ। र श्रमबाट मात्रै देश बन्छ, उद्योग धन्दाबाट मात्रै देश बन्छ। र तपाईँको चाहिँ उद्योग धन्दा गरिसकेपछि उद्योग कल कारखाना खोल्ने, तपाईँको उत्पादन कार्यमा लाग्ने, अर्थ उपार्जन गर्ने, देशको विकास गर्ने। र यो जुन हामी तपाईँको चाहिँ जति पनि नेपाली छौँ, हामी नेपालीहरूले युवाहरूले नै त्यो तपाईँको चाहिँ गल्फ कन्ट्रीहरू दुबई, कतार, तपाईँको साउदी बनायो, मलेसिया बनायो, अहिले कोरिया बनाइरहेको छ। त्यसै गरेर युरोपियन कन्ट्री बनायो भनेदेखि यो देश किन बनाउन सक्दैन? 3 करोड नेपालीको चाहिँ 6 करोड हातहरू एकैचोटि श्रममा लाउने र श्रमदानमा लाउने र उद्योग धन्दा सञ्चालनमा उत्पादनमा लाउने भनेदेखि यो देश बन्छ, बनाउन सकिन्छ। यो सम्पूर्ण तपाईँको चाहिँ आर्थिक आँकडाहरू, तपाईँको चाहिँ यसको चाहिँ फाइनेन्सियल तपाईँको चाहिँ रिभोल्युसन गर्न सकिन्छ र आर्थिक क्रान्तिको चाहिँ पाटोबाट अगाडि बढ्न सकिन्छ, देशलाई बनाउन सकिन्छ। सबैभन्दा सुरुको स्टेप श्रमदान हो। श्रम भन्ने बित्तिकै तपाईँको चाहिँ यो फिजिकल श्रम मात्रै होइन, बौद्धिक पनि हो। तपाईँको बौद्धिक श्रम गरिरहँदाखेरि बौद्धिक श्रम र तपाईँको चाहिँ शारीरिक श्रमलाई दुईटालाई मिलाएर श्रमजीवीहरूको पार्टी हो यो, किसानको पार्टी हो यो, सर्वहाराको पार्टी हो यो, गरिब गुर्बाको पार्टी हो, दिनदुखीको पार्टी हो र यो गरिखानेको पार्टी हो, ठगी खाने र भ्रम फैलाउने पार्टी होइन। त्यस कारणले गर्दाखेरि आम तपाईँको चाहिँ लगभग लगभग 90% जनता गरिखाने जनता छन्, श्रमजीवी जनता छन् र बुद्धिजीवी जनता छन् र ती जनता र किसान तपाईँको चाहिँ यिनीमुखा जनता, गरिब गुर्बा, यी सबैले चाहिँ माटोमा भोट हाल्नुहुन्छ भनेर चाहिँ मलाई पूर्ण विश्वास छ। र त्यसमा चाहिँ तपाईँको चाहिँ हामी तपाईँलाई चाहिँ हामी जितेर हाम्रो जति पनि मैले भनेको छु कि हाम्रो क्यान्डिडेटहरू जति पनि उठ्नु भएको छ, सुरुमा तपाईँको चाहिँ 134 जना भयो, पछि छान्दै विभिन्न योग्यता र क्षमताको कमले चाहिँ छान्दै जाँदाखेरि 120 जना भयो, अहिले फाइनलमा 109 जना उठ्नु भएको छ। उहाँहरू तपाईँको चाहिँ जनतामा भोट माग्दै गर्दाखेरि, भोट माग्न जाँदाखेरि कहाँ के सफा गर्नुपर्छ, नाली सफा गर्नु पर्ने हुन्छ कि त्यहाँ तपाईँको धानहरू थन्काउनु पर्ने हुन्छ कि तपाईँको आलुहरू तपाईँको चाहिँ गोडमेल गर्नुपर्ने हुन्छ कि मकै गोड्नुपर्ने हुन्छ कि जनताको के काम छ, बाटो सफा गर्नुपर्ने हुन्छ कि त्यहाँ खाल्टाखुल्टी छ भनेदेखि बालुवा ल्याएर पुरिदिनुपर्छ कि ढुङ्गा मिलाइदिनुपर्छ कि, यो सबै गर्नको लागि मेरो चाहिँ यहीँबाट आग्रह छ। र यदि हाम्रो चाहिँ उम्मेदवारले त्यो काम गर्दैन र जनताको काम गर्दैन भने त्यो उम्मेदवार नहुन सक्छ। र भोलि त्यो माथि पनि तपाईँको चाहिँ ती उम्मेदवार, त्यस्ता उम्मेदवारमाथि पनि छानबिन हुन्छ भनेर म यहीँबाट भन्न चाहन्छु, होइन।
धन्यवाद छ तपाईँलाई।
त्यस कारणले म के भन्न चाहन्छु भने जति पनि उम्मेदवार यहाँ देख्नुभयो नि, हाम्रो उम्मेदवारहरू 4 नम्बरको उम्मेदवार, 1 नम्बरको उम्मेदवार जति पनि यहाँ आउनुभएको छ, सबले फोहोर टिपिरहनु भएको छ, काम गरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ, होइन।
हो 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 हिरोमा खेलिरहनु भएको छ उहाँहरू। हो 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 हो।
त्यस कारणले जसरी म चाहिँ यहाँ त्यो फोहोर बटुलेर गरिरहेको छु, उहाँहरू पनि त्यसै गरिरहनु भएको छ। किन भनेदेखि हामी भनेको जनताको सेवक हौँ। उस्तै पर्दा भोलि तपाईँको चाइनासँग चाहिँ इन्डियासँग चाहिँ लडाइँ पऱ्यो भने हामी देशको सिपाही पनि हौँ। त्यो मानेमा चाहिँ हामी चाहिँ देशको तपाईँको चाहिँ सिपाही र जनताको सेवक भएर हामी चाहिँ उभिएका छौँ। त्यसरी हामी अगाडि बढेका छौँ। श्रम संस्कृति पार्टीले त्यसरी चाहिँ भोलि चाहिँ लिड गरेर जान्छौँ र सम्पूर्ण जनताले चाहिँ, आम जनताले जो साँच्चै गरी खान्छ, जो तपाईँको चाहिँ श्रमजीवीहरू छन्, त्यस्ता चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ हामीलाई भोट हाल्नु हुनेछ र हामी बहुमतका साथ चाहिँ त्यहाँ चाहिँ संसदमा उपस्थित हुनेछौँ। र अझ तपाईँको चाहिँ मलाई यदि तपाईँको चाहिँ प्रहरी हिरासतमा तपाईँको चाहिँ बिना कारण क्या तपाईँको चाहिँ पुरानो मुद्दा भन्दा नि अगाडिको मुद्दा त्यतिकै भनी बनाउ मुद्दा लाएर चाहिँ नगरेको थियो भने आज त्योभन्दा नि बढी हुन्थ्यो। 165 नै क्यान्डिडेट उठाउने चाहिँ हाम्रो योजना थियो, जो योजनामा मलाई त्यहाँ लग्यो। समानुपातिकमा पनि जो जो योग्य र क्षमतावान तपाईँको चाहिँ योग्य र विज्ञ व्यक्तिहरू छुटेका छन्, भोलिको दिनमा छुट्दैनन् भन्ने मलाई आशा छ। र अर्को कुरो चाहिँ यो चुनाव गर्दै गर्दाखेरि यो छिमेकी राष्ट्रहरू खुसी छैनन् कि पश्चिमाको तपाईँको चाहिँ दक्षिणका केही तपाईँको चाहिँ केही शक्तिहरू, जस्तो तपाईँको चाहिँ विभिन्न शक्तिहरू छन् त्योभित्र पनि, तर सम्पूर्ण तपाईँको चाहिँ छिमेकी नै लागेको भन्ने मलाई लागेको छैन। र उत्तरतिरको चाहिँ छिमेकी पनि खुस छैन। त्यो खुस बनाउनको लागि सबै पार्टीलाई चाहिँ समेटेर चाहिँ चुनावमा जानु पर्थ्यो। बरु चुनाव तपाईँको चाहिँ 3 महिना 6 महिना कसरी सारेर लानु पर्थ्यो, त्यो लानु पर्थ्यो। आज जेनजी भाइहरू पनि तपाईँको खुसी छैन, कतिपयले भागै लिन पाएको छैन। जो योग्य क्षमतावान यो देशलाई बनाउन सक्ने तपाईँको चाहिँ प्राज्ञिक व्यक्तिहरू, तपाईँको लेभल एक्सपर्टहरू उहाँहरूले तपाईँको चाहिँ चुनावमा भाग लिनै पाएको छैन।
तर तपाईँहरूले पनि जेनजीको बारेमा, जेनजीको माग मुद्दाको बारेमा त तपाईँ लगायत श्रम संस्कृति पार्टीले पनि त केही बोलेको छैन नि त,
किन बोलेको छैन?
खोइ त।
हामी बोलिरहेको छौँ त, मैले बोलिरहेको छु त, अनि मैले पनि बोलेको चाहिँ होइन त, होइन? त्यसलाई मान्यता नदिने होइन?
एजेन्डा खोइ त, तपाईँहरूले एजेन्डा नै बनाएर लानु पर्थ्यो होला।
हजुर
श्रम संस्कृति पार्टीले जसरी जेनजी आन्दोलनका एजेन्डाहरूलाई त आफ्नो दस्तावेजीकरण गरेर लानु पर्थ्यो होला, कुनै पनि पार्टीले त गरेको देखिएन।
हजुर, होइन, हामीले त गरिरहेको छौँ त। हामीले के भनेको छौँ भने हामी संसदमा पुग्यौँ र अथवा सरकार बनायौँ भनेदेखि सुरुमा तपाईँको चाहिँ जसरी हामीले धरानमा जेनजी पार्क बनाएको छौँ नि, जेनजी पार्क बनाउने पहिलो तपाईँको पार्टी नै श्रम संस्कृति पार्टी हो। त्यसै गरेर जेनजीहरूको चाहिँ तपाईँको चाहिँ माग मुद्दा सम्बोधन गर्नको लागि र उहाँहरूको चाहिँ तपाईँको क्षतिपूर्ति दिलाउनको लागि जति दिलाएका छन् त्यो प्राप्त मात्र छैन घाइतेहरूलाई। तपाईँको जो जो शहीद भए तिनको चाहिँ सपना पुरा गर्न सकेकै छैन। त्यस कारणले तिनलाई सपना चाहिँ तिनका चाहिँ सपना पुरा गर्नको लागि पनि हामी चाहिँ तपाईँको आयोग बनाएर लान्छौँ भनेर घोषणा गरिसकेको छौँ नि। हामीले बोलेको कुरा पुरा गरेर जान्छौँ।
राज्यले तपाईँलाई चुनाव लड्नबाट वञ्चित गर्यो होइन त?
हजुर,
राज्यले तपाईँलाई चुनाव लड्नबाट वञ्चित गर्यो।
अनि त्यो त सिधै देखियो त। अब तपाईँको नागरिकता राखेपछि अब नागरिकता कसरी तपाईँ चुनावमा भाग लिन सक्नु?
तपाईँ अनागरिक हो अहिले? तपाईँ अनागरिक हो?
हजुर, मलाई त अहिले त तपाईँको त्यो अदालतले तपाईँको चाहिँ राज्यले त्यो अनागरिक जस्तै त बनायो त।
तपाईँ अनागरिक हो?
खोइ त मेरो नागरिकता, खोइ मेरो भोट कार्ड, खोइ त मेरो प्यान।
किन तपाईँलाई त
अहिले तपाईँको हरेक कुरा तपाईँको सिम लिन पनि नागरिकता चाहिन्छ, त्यो पनि नागरिकता यसरी टक्करै चाहिँदो रहेछ।
14-15 लाख रुपियाँ वर्षमा तपाईँ कर बुझाउने कर बिजोक होइन, कर बुझाउने करदाता तपाईँ।
हजुर, मैले तपाईँको 2080 चैत 8 गते नि तपाईँको भक्तपुर मालपोतमा तपाईँको चाहिँ 11,25,000 बुझाएको छु। 11,25,000। म बिरामी हुँदा अहिले म बिरामी छु नि, यो राज्यले मलाई सिटामोल पनि दिँदैन, एउटा खोकीको औषधि सुद्धा दिँदैन, मलाई थाहा छ।
तपाईँको नागरिकता त खोसिसक्यो।
तर मैले तिरिरहेको छु क्या कर, वर्षमा मैले तपाईँको 2500 कर तिरिरहेको छु, घरको बाल करदेखि लिएर सारा कुरा तिरिरहेको छु। तर मैले के पाइरहेको छु त यो देशमा?
अब श्रम संस्कृति पार्टी
मैले हिजो गीत लेखेर सेवा गरेँ, यो तपाईँको चाहिँ जागिर खाएर सेवा गरेँ, मैले विभिन्न इनोभेसन गरेर सेवा गरेँ, तर मैले के पाएँ भन्ने कुरा त क्वेसन त हो नि। तथापि मैले अहिले पनि त्यो सबै कुरा बिर्सेर मैले श्रमदान गरिरहेको छु। यो अहिले श्रमदान गरेको तपाईँको यो देश र जनताको लागि हो क्या? यो देवराज लामा धनी बन्नको लागि यो श्रमदान गरेको हो? यहाँ जति पनि आएको श्रमदाताहरू छ नि, तिनको चाहिँ के यो श्रमदान गर्दाखेरि के उहाँ विदेशबाट चाहिँ डलरहरू आउने हो र युरोहरू आउने हो र?
पक्कै पनि होइन, पक्कै पनि होइन।
यो देशको सरसफाइ हो, तपाईँको फोहोर भयो, यो सफा गर्नुपर्छ, क्लिन हुनुपर्छ, ग्रिन हुनुपर्छ र तपाईँको डिजिटलमा जानुपर्छ भन्ने हाम्रो चाहिँ मूल्य र मान्यता अनुसार हामी आएको छौँ।
तपाईँलाई फेरि यसरी मिडियामा सार्वजनिक रूपमा यसरी बोल्दै गर्दा त तपाईँले फोहोर सफा गर्यो भने आतङ्कवादी घोषणा गर्दैन नि राज्यले। गगन थापाको क्षेत्र हो, गगन थापाले तपाईँलाई आतङ्कवादी घोषणा गर्ला नि यहाँनिर यसरी बोल्दै गर्दा त।
होइन गो ए बाबा, उसले त गरिहाल्छ नि, किन गर्दैन? तपाईँको यी लुटेर खानेहरूले मलाई चाहिँ सबैले तपाईँको आतङ्ककारी घोषणा गर्छ भने ठिक छ, म आतङ्ककारी नै बनिदिउँला, तर श्रमजीवी जनतालाई मलाई क्रान्तिकारी भन्छ।
ल धन्यवाद,
म विश्व क्रान्तिका चाहिँ नायकका चाहिँ म चाहिँ तपाईँको चाहिँ अनुयायी भएको हुनाले मेरो नाम विश्वक्रान्ति राखेँ।
धन्यवाद छ तपाईँलाई।
नमस्कार, म संस्थापक उपाध्यक्ष अहिले।
संस्थापक उपाध्यक्ष तपाईँ सन्चै हुनुहुन्छ नि यतिखेर?
बिरामी बिरामी हुँदा हुँदै पनि म आएको छु श्रमदानमा।
यो कस्तो लागिरहेछ तपाईँलाई यतिखेर यो सबै अवस्था देख्दा?
यो यस्तो छ, हाम्रो त यो नियमित श्रमदान कार्यक्रम छ।
हो।
प्रत्येक शनिबार होइन, हरेक शनिबार चाहिँ हामीले चाहिँ श्रमदान गर्ने भनेका छौँ। त्यो नियमित श्रमदान कार्यक्रम अनुसार हामीले श्रमदान गरिरहेका छौँ। अहिले हामीले के भनेको छौँ भनेदेखि विशेष गरेर हाम्रो सङ्गठनले अथवा मैले पनि के भन्ने गरेको छु भने व्यक्तिगत रूपमा हामी चुनावमा होमिँदै गर्दा पनि हाम्रो उम्मेदवारले प्रत्येक शनिबार चाहिँ सरसफाइ गर्ने, एक तपाईँको चाहिँ त्यहाँ नालीहरू जाम भएको छ, फोहोर छ भने त्यो पनि सफा गरिदिने, नालीमै बसेर काम गर्ने, हामी जनताको सेवक हो।
हजुर।
र उस्तै पऱ्यो भने आइपऱ्यो भने हामी यो देशको पनि हामी सिपाही बनेर खडा हुनुपर्ने हुन्छ। त्यस कारणले उम्मेदवारले चाहिँ तपाईँको विशेष गरेर अग्रपन्थीमा त्यो भूमिका खेल्नु पर्यो।
जितेको होस् कि हारेको होस्, जितेको होस् कि हारेको होस्, मतलब भएन।
होइन, हामी जित्छौँ भनेर अगाडि आइसकेका छौँ नि। त्यस कारणले गर्दाखेरि पर्छ, गर्नुपर्छ।
माननीयले नै, माननीय मन्त्रीहरूले पनि काम गर्नु पर्यो होइन त?
यो कामै नगरेर यो देश बिग्रेको हो नि त। श्रम नभएर देश बिग्रेको हो, उत्पादन नभएर देश बिग्रेको हो होइन। देशको अर्थतन्त्रलाई उठाउनको लागि त तपाईँको श्रम गर्नु पर्यो, उत्पादनमा जानु पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो, अनि बेरोजगारलाई रोजगारमा चाहिँ ढाल्नु पर्यो, अनि तपाईँको चाहिँ अर्थ उपार्जन गर्नु पर्यो। अर्थ भएपछि त विकास होला नि त।
तपाईँको
अनि जनताको चाहिँ आम जनताको माग मुद्दालाई सम्बोधन गर्नु पर्यो। त्यसमा पनि सबैभन्दा पहिला चाहिँ शिक्षा र तपाईँको स्वास्थ्य फ्री गराउनु पर्यो। अहिले हरेक नेपाली अभिभावकहरूलाई चाहिँ शिक्षा र स्वास्थ्यमा सबैभन्दा समस्या नै त्यहाँ छ। छोराछोरीलाई कसरी पढाउने, तपाईँको चाहिँ यहाँको चाहिँ तपाईँको विद्यालयहरू सरकारी भन्नुहोस्, तपाईँको चाहिँ प्राइभेट विद्यालयहरू पनि चर्को न चर्को यो र त्यो बहाना गरेर दुनियाँ देखाएर चाहिँ फी असुली गरिरहेको छ नि। त्यो फी तिर्दा तिर्दै तपाईँको चाहिँ कमाइ गरेको सबै त्यहाँ गइरहेछ।
हो त, हो त।
अनि स्वास्थ्यमा नि त्यतिकै गइरहेछ। तपाईँलाई नै म भन्छु, तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँको नानीहरू कतिजना हुनुहुन्छ, उहाँलाई पढाउनलाई कति गाह्रो भइरहेछ तपाईँलाई थाहा होला नि त होइन?
हो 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 हो, पक्कै पनि चुनौती छ, पक्कै पनि चुनौती छ।
मैले त त्यो त भइसकेको छु।
यतिखेर तपाईँ
हजुर,
यहाँनिर काठमाडौँ क्षेत्र नम्बर 4 र 5 को बिचमा पर्ने यो धोबी खोलामा तपाईँको टिम चाहिँ काम गरिरहेको छ क्या।
हजुर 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 हजुर, हामी सरसफाइ गरिरहेको छौँ। किनभनेदेखि
यो क्षेत्र त गगन थापाको पूर्व मन्त्री तथा अहिले नेपाली काङ्ग्रेसका सभापति गगन थापाले धेरै वर्ष राज गरेको ठाउँ हो नि त, होइन?
हजुर हजुर
गगन थापाले गर्न नसकेको काम तपाईँ र तपाईँको उम्मेदवार वा तपाईँको पार्टीले गर्न सक्ला र भन्ने?
गर्नुपर्छ। किनभनेदेखि उहाँहरू यहाँ सुन्नु, उहाँहरूले गरिदिनु भएको थियो भनेदेखि हाम्रो यो श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, देवराज लामा लगायत आर्यन राई लगायत विभिन्न अहिले हाम्रो चाहिँ नेता कार्यकर्ता उम्मेदवार देख्नु भएको थियो, उहाँहरू जन्मिनै पर्दैन थियो क्या, उहाँहरूले गरिदिनु पर्थ्यो त।
हजुर। हो।
हामी किन चाहिँ यो चाहिँ तपाईँको नालीमा पसेर यो खोलामा चाहिँ तपाईँको यस्तो मैलो मैलो छ होइन, यो तपाईँको चाहिँ यो अहिले तपाईँको चाहिँ जति तपाईँको चाहिँ पानी सुक्दै जान्छ नि त्यति यो चाहिँ दुर्गन्धित हुँदै जान्छ, यो हैजा फैलिन सक्छ, भोलि तपाईँको महामारी फैलिन सक्छ।
हो। हो।
कुनै कुनै बेला म चाबेल भएर धुम्बाराही जाँदाखेरि त्यहाँ लामा फर्निचर थियो धुम्बाराही छेउमा, त्यहाँ जाँदाखेरि यो पानी सङ्लो पानी थियो।
हो। हो। हो।
यो 50-51 सालको कुरा हो।
हो।
मैले यहाँ पानी खाएँ, मुख धोएर म गएको।
हो।
आज हेर्नुहोस् त कति धमिलो पानी छ, कति मैलो पानी छ यार, कति फरक त भयो त।
हो। हो।
यो बस्ती त्यो बेला बस्ती थिएन होला, त्यो बेला अब विभिन्न यो ढलहरू मिसाएको थिएन होला, त्यो भएर सङ्लो थियो होला।
हो।
तर यो सहर बढेसँगै मानव बस्ती बढेसँगै यो घरहरू बढेसँगै व्यवस्थित हुनुपर्छ क्या। त्यो खालको व्यवस्थित नगरेको हुनाले हामी आज यहाँ आउनु पर्यो र हामी सरसफाइमा लागिरहेको छौँ।
श्रम संस्कृति पार्टी आउन पर्यो होइन त?
यहाँ हेर्नुहोस् न हाम्रो श्रमदाताहरू,
सबै के आमा बुवा, के जवान, के वृद्ध, के युवा होइन, के दिदीबहिनी सबै खटिरहनु भएको दृश्य छ।
दिदीबहिनीहरू
हो
खटिरहनु भएको छ र म पनि खटेँ। यहाँ तपाईँको चाहिँ पुरै यो हेर्नु, यो सबै सबै यो हेर्नुहोस् यहाँ यो खोलामा पस्छ।
हो हो पुरै तपाईँ
अब किनभने
बिरामी भइरहेको स्वास्थ्यलाई तपाईँ र तपाईँको अध्यक्षले चाहिँ किन ख्याल नगरे?
हजुर
तपाईँ र तपाईँको अध्यक्षले आफ्नो स्वास्थ्यलाई किन ख्याल नगरे?
होइन, यो त काम नभएर नै बिरामी भएको हो क्या। अब यहाँ पसिना बगाएपछि यो बिरामी बिस्तारै निको हुँदै जान्छ भन्ने मलाई लागेको छ।
हो होइन?
किनभने हामी त श्रमिकको छोरा हौँ।
तपाईँको अध्यक्ष पनि काम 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 भन्नुहुन्छ।
सुन्नु न, म त किसानको छोरा हो, म एउटा श्रमिकको छोरा पनि हो।
हो हो।
मलाई थाहा छ कि मैले एक भारी दाउरा चिरेर कलेज जानु अगाडि अथवा तपाईँ स्कुल जानुभन्दा अगाडि एक भारी दाउरा ल्याएर अथवा मल बोकेर तपाईँको जोतेर अथवा खाना बनाएर तपाईँको म पसिनै पसिना भइसकेपछि चाहिँ मलाई सानोतिनो ज्वरो आउँदा निको हुन्थ्यो क्या। त्यस कारणले कामले गर्दाखेरि, श्रमले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि सानोतिनो रोगहरू चाहिँ निको हुन्छ। तथापि यहाँ चाहिँ यस्तो अलिकति गन्दा छ, फोहोरै फोहोर छ, यो एकदमै चाहिँ फोहोर, यो ढल मिसिएको चाहिँ पानी छ। त्यस्तोमा चाहिँ यो छिट्टा बाछिटा आउँदाखेरि मुखमा पर्दा चाहिँ अलिकति रोगहरू थपिएला भन्ने मात्रै हो।
तर यो के प्रेरणा हो क्या? यो जति घरमा यी सबै चाहिँ यी सबै करोडपति जस्ता देखिने मान्छेहरू हुन्, धनी धनाढ्य टाइपका मान्छेहरू, यो समाजमा आफ्नो ठिक्क खालको व्यवस्था गरेर बसिरहेका मान्छेहरू, सबलाई त तपाईँहरूले फेरि हिलोमा कुदाइरहनु भएको छ होइन?
हजुर
के प्रेरणा हो यो?
होइन, यो यसो हो, हामी नेपालीहरू नि हामीले सोचेका थियौँ कि नेपाली निकै सफा छौँ, क्लिन होला, ग्रिनमा बस्छौँ होला, डिजिटलमा होला भनेको होइन रहेछ।
हो
हामी फोहोरी रहेछौँ। जब हामी यो फोहोर सङ्कलन गर्ने अथवा सरसफाइमा लाग्यौँ नि, तपाईँलाई थाहा छ नि होइन, माथि माथि जङ्गलतिर पनि हेर्नुहोस् त, पिकनिक स्पोटतिर, धार्मिक क्षेत्रतिर, मन्दिर गुम्बाको वरिपरि होइन, स्कुलको वरिपरि, अनि तपाईँको चाहिँ यो ठुलो सार्वजनिक क्षेत्रहरूमा कति फोहोर रहेछ तपाईँहरूले हामीले देख्यौँ न त, बोराको बोरा टनको टन उठायौँ नि।
हो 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 हो
अनि आज हामी खोलामा नि आएको छौँ, हेर्नु खोलामा कति फोहोर रहेछ।
हो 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 यो हो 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 हो
तपाईँ ऊ तलदेखि खिच्दै आउनुहोस्, तल सुकुम्बासी बस्तीदेखि तपाईँको चाहिँ त्यहाँ चाहिँ 10-15 वटा चाहिँ बोरा भरिएको, त्यो नआँटेर साइड साइडमा राखेको, यो त जलाउनु पर्छ नि त, केही दिनमा यो सुक्छ, जलाउनु पर्छ।
हो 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 हो
अनि किनभने यो त अब तपाईँको बर्खा मास त होइन, अब त हिउँद पनि मध्ये हिउँद लागेछ, यो पानी सुक्दै जाँदाखेरि कति गनाइरहेछ हेर्नुहोस् त। म त्यसै पनि बिरामी, त्यसमा पनि खोकी चलिरहेछ, तपाईँलाई थाहा छ।
हो हुन्छ, यो तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो।
मैले चाहिँ एउटा अर्ग्यानिक तरिकाले मैले तपाईँलाई चाहिँ बोलिरहेको छु तपाईँको चाहिँ क्यामेरामा होइन।
हो होइन, मैले बुझेँ तपाईँ यतिखेर बिरामी हुनुहुन्छ, यो तपाईँको लामो समय मैले लिइनँ।
हजुर, हार्दिक न्यानो सम अभिवादन र यहाँहरूको चाहिँ साथ सहयोग र समर्थन पाइरहेको छौँ, त्यसमा हामीलाई ज्यादै खुसी लागेको छ। तपाईँहरूले तपाईँको भौतिक मात्रै नभएर चाहिँ आर्थिक जुन सहयोग गर्नुभएको छ, तपाईँको आर्थिक सहयोग कुनै पनि खेर जाँदैन। यदि खेर गएछ भने हामीलाई देखाइदिनुहोस्, यो व्यक्तिले चाहिँ तपाईँको हिनामिना गर्यो भने त्यहाँ ठाउँको ठाउँ हामी फिल्डमा गएर हामी कारवाही गर्न तयार छौँ भन्ने प्रतिज्ञा गर्दै सम्पूर्ण जति पनि अहिले चाहिँ हामीलाई हेरिरहनु भएका देश विदेशबाट आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा तपाईँको चाहिँ सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ एकमुष्ट मेरो चाहिँ न्यानो फेरि पनि तपाईँको चाहिँ श्रम अभिवादन होइन। जय माटो, जय जननी, जय श्रम संस्कृति पार्टी। र यसलाई अब तपाईँको एक नम्बर पार्टी बनाउनुको लागि अथवा बहुमत ल्याउनको लागि तपाईँहरूले त्यति नै पहल गरिदिनु होला। उहाँबाट पनि जो विदेशमा हुनुहुन्छ हो, हामीलाई थाहा छ जेनजीहरूले पनि माग त्यो राखेको थियो कि विदेशमा भोट चल्ने, तपाईँको चाहिँ नोट चल्ने भोट नचल्ने खालको छ नि, जुन रेमिटान्सबाट देश चलाइरहेको छ नि, तर नोट चाहिँ चल्ने अनि त्यही रेमिटान्सबाट देश चलाउने तर भोट नचलाउने भनेको छ नि। जेनजीले पनि विदेशमा भएका चाहिँ जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीले भोट हाल्न पाउनुपर्छ, तपाईँको इलेक्ट्रिक भोट हुनुपर्छ। तपाईँको चाहिँ त्यसो भएको खण्डमा अथवा तपाईँको चाहिँ त्यहीँ तपाईँको बुथ राखेर पनि विदेशमा भएका जति पनि हाम्रो नेपाली दाजुभाइले चाहिँ भोट हाल्न पाउनुपर्छ भन्ने चाहिँ माग राखे। तर यी पुराना दल र केही तपाईँको चाहिँ नयाँ भनाउँदाले पनि यिनलाई चाहिँ कुनै चाहिँ सुनवाई गरेन, भोट नचल्ने नोट चल्ने मात्रै गरेको छ। यो पनि तपाईँको कुनै दिन चाहिँ यो यसको पनि मूल्याङ्कन होला। र अर्को कुरो चाहिँ आगामी दिनमा हामी यदि संसदमा गयौँ, सरकार हाम्रो बन्यो भनेदेखि यी आदि कुरालाई पनि हामीले चाहिँ एकदमै गम्भीरताको साथ ल्याएका छौँ र तपाईँहरूलाई निराश हुन दिँदैनौँ। र हामी अहिले पनि तपाईँको खोला खुल्चीदेखि लिएर सडकहरू चाहिँ सरसफाइ गर्नेदेखि लिएर भोलि निर्माणको कार्यमा पनि हामी श्रमदान गर्न तयार छौँ, त्यसरी नै गर्नेछौँ। र हाम्रो उम्मेदवारहरू जति पनि हुनुहुन्छ मालिक बन्ने होइन, सेवक बन्ने हो। त्यस कारणले तपाईँहरू श्रम गर्नुहोस्। शनिबार भनेको चाहिँ अनिवार्य श्रमदान गर्ने दिन हो। त्यस कारणले तपाईँ सफा गर्नुपर्ने हुन्छ कि तपाईँ भोट माग्दा माग्दै के सफा गर्नुपर्ने हुन्छ, बाटोघाटो तपाईँको चाहिँ खाल्टाखुल्टी छ भने त्यहाँ बालुवा लगेर पुरिदिनुहोस्, माटो लगेर पुरिदिनुहोस्, अथवा ढुङ्गा मिलाइदिनुहोस्, अथवा के मिलाउन सक्नु त्यो गर्नु।